सबै बाँड्दै बाँड्दै जाने होइन। ल त्यहाँ भने नि मैले अर्का पैसा त दाइ मजाले जति पनि खेलाउनु पाइन्छ। अझैको 2000।
आफूथिन भएको पैसा पनि त खर्च भइहाल्छ नि। अर्काकै सरी हो त आफूथिन भएको पैसा पनि खर्च गरेपछि गइहाल्छ।
यहाँ फेरि गाडी राखेको आइपुग्यो। यहीँबाट हो कि पुरानो? हजुर। ए, ल, ल, ल। ल, ल। के अरे, पैसा 1500 भयो। हिजोको 3200 भएको, मैले उहाँ 950 खानाको भएको मैले दिएको छैन विष्णुका। मैले भात खाएको अनि विष्णु दाइ, त्यो कृष्ण दाइले खाएको। भातको पैसा 400 रुपियाँ लियो क्या। मासु छ। अनि सुन्नु न दाइ, अब यहाँ गाडीको मेरो मेन बट्टा भाँचिएको छ क्या दाइ। त्यहाँ सुरु त त्यो विमल सरको घरबाट यसो उतापट्टि हो, त्यो पसल। सानो थियो त। होइन, मैले सुजनलाई टाइम आउँदाखेरि भनेको थिएँ मैले एकचोटि पनि यहाँ।
त्यो कुरा पनि भनिदिइरहेको छ
है।
बाटो यस्तो छ, यसो यो गाडी पनि हाम्रो हो कि उहाँलाई प्याक गरेर जाऊ। आजै कपडा जति जति पनि छन् नि सबै कपडा लिएर जा। बाक्सा भोर, कपडा भोर, सब भोर तेरी मम्मीलाई लिएर त जा। म त्यो मामा कहाँ जाने हो कि कता जाने गएर बस है। म फलेवा जाम कि जतासुकै जाम, मलाई मेरो टेन्सन नगर हो। मेरो केही कुरो नभए भए ठिकै छ। अब मैले एकैचोटि चोकर र मकै काँडा ल्याउँ त नि एकैचोटि भ्याउनु भन्न पर्छ तेरि आउलाई सबै थोक एकैचोटि भ्याइयो भनेर भनिदिने हो। तेरा बाला गर भन् मादरचोद। सौदिन नै गर, जे खाने खाओ, म 1 रुपियाँ होइन। तेरा बाला पठाएँ भाडा अलिअलि, मैले 5000 पठाइदिएको, अरू मलाई थाहा छैन। मलाई अरू थाहा छैन। अब के के गर्ने गर, म त पैसा नि छैन, मैले चामल ल्याउनु सक्दिनँ, चोकर ल्याउनु पनि सक्दिनँ। मेरो गुलो, मेरो तलतिर गुलो ल्याइदिन्छु र अनि तेरा खालि। यहाँ काँडे पानी यहाँ दुध छोड्न आएको दाइ। टायर झारेर मेरो टायर हालेर म आइसकेँ दाइ यता।